बोल्दाखेरि त्यहाँ हाँसेर पनि हुन्छ यार, थट यस्तो त हामीले यस्तो मान्छे देख्दै देखेको हुँदैन, भयो सक्छन् हुँदैन यस्तो कम्तीमा हुन्छ नि यार। कलाकार बन्ने मान्छे यस्तो लक्षणहरू हुन्छ नि। अब यो गरेर यो अब भनिरहेको छु मैले अघिदेखि डायलग भन भन भनेर हिही हिही गरेर हाँस्छ, मुख छोप्छ। तिमीलाई हाँस्नुको लागि बोला मैले,
लाज मेन कुरा कलाकार भइसक्यो लाज मान्नु हुँदैन।
अब हाँस्नुको लागि बोला हो र? तिमी त सिरियस हुनु पऱ्यो नि त। के अब तिमीलाई कमेडीतिर लग्या भए पो अब यताउति हुन्थ्यो। ल रोइदिरा ल ओ उता उता क्यामेरातिर फर्क्यो त नानी, यता
ए
अघिदेखि खै खै तिम्रो फेस देखाउ त क्यामेरामा, क्यामेरामा फेस देखाउ न, खिचिरहेको थिएँ के। ल हेर ल हेर क्यामेरामा, क्यामेरा हेर न एकछिन, ल हेर क्यामेरा हेर नानी, उता क्यामेरामा हेर न, रोइरहेको रे। यता यता क्यामेरामा हेर न, म सरी भन्छु तिमीलाई, यता यता क्यामेरा बहिनी सरी, कान समातेर सरी भन्छु बरु। तिमी पहिलोचोटि काठमाडौँमा आएको छौ होइन, तिम्रो काम छैन, तिमी अब कहाँ जाने के बस्ने, तिम्रो अब हामीले कथा यसरी बनाउनु त हो नि, के खाने कहाँ जाने के गर्ने भन्ने तिम्रो टुङ्गै छैन। तिम्रो एउटा साथी छ, त्यो साथीले चाहिँ एकजना दाईको अर्थात् पसल छ त्यहाँ तँलाई काममा लगाइदिन्छु भनेर लिएर आयो, म पसलको साउजी भएँ होइन। अब तिमीले मलाई काम दिनुहोस् म गाउँबाट यसरी आएको भनेर चाहिँ बनाएर भन त ल, कसरी भन्छौ? मेरो घरमा यसो प्रब्लम छ, यसो गर्नु पर्यो, मलाई काम दिनु पर्यो भनेर चाहिँ मलाई फकाउनु पर्यो कि म तिमीलाई काम दिन चाहदिनँ तर तिमीले मलाई इम्प्रेस पार्नु पर्यो, ल भन काम कसरी, त्यो एक्टिङ गरेर देखाउ नि त। तिमी हाँसेको देख्यो भने त म पहिले नै अब रिजेक्ट गरिहाल्छु, तिमी मेरोमा काम छैन भनिहाल्छु। तिमी अब सिरियस भएर एक्टिङ गरेर ल भन त खै कसरी भन्दो रहेछ।
दुईजनाले हेरे हेरे गरेर मलाई लाज।
होइन यस्तो सर, अब त्यत्तिकै लिएर पनि हामीलाई अप्ठ्यारो हुन्छ नि त। सिरियल त हामीले चारवटा गर्ने हो, अब अहिले यस्तो भयो भने त भोलि हामीलाई इफेक्ट हुन्छ नि त। त्यो भएर ल भन त त्यो कसरी भन्छौ, हेरौँ न थोरै के हुन्छ त, त्यही पनि चान्स कति छ हेरौँ न। मैले के भने तिमीले बुझ्यौ? तिमी गाउँबाट आयौ, तिम्रो साथीले मकान ल्याइदियो, म साउ हो, मेरो पसल छ, अब तिम्रो न काम छ न खाने ठाउँ छ न बस्ने ठाउँ छ, अब कहाँ जानु त?
बुझेँ हजुर।
एउटा न एउटा पहिला काम गर्नु पऱ्यो, काम गरेर पैसा कमाउनु पऱ्यो, अनि बल्ल पो रुम लग्ने यताउति हुन्छ नि होइन। कतिपय त काठमाडौँमा आएर काम नपाएर रोडमा बसेका छन्, कतिपय सडकमा त्यतिकै मागेर बसेका छन्, एक छाक खाने नपाएर हिँडेका छन् होइन। अनि त्यो हिसाबमा चाहिँ ल साउजीलाई भेटाइदियो, काम अब गर्ने कसरी फकाउँछस् तैँले फका भनिदियो, तिम्रो साथी गयो, तिमी अब मेरो अगाडि छौ, ल मलाई कसरी इम्प्रेस पार्छौ त, मलाई काम चाहियो भनेर कसरी भन्छौ ल भन।
कसरी
त्यो एउटा एक्टिङ गरेर देखाउ नि त, अनि त्यसमा राम्रो गऱ्यो भने अनि म सोध्छु टिमसँग फेरि कुरा गर्छु म, ल भन। अनि यसरी हाँसेर त अनि हुँदै हुँदैन नि, तिमी जतिखेर हाँस्ने रहेछौ अनि तिम्रो प्रब्लमै यही हो, अनि यसरी हाँसेर त भएन नि त। ल भन कसरी भन्छौ?
पहिला त स्याट हुने होइन, अनि त्यसपछि
अब त्यो तिम्रो हातमा स्याड भएर भन्ने कि म इम्प्रेस हुनु पऱ्यो कि मैले तिमीलाई ल म काम दिने भएँ, टेन्सन नल्याऊ, भोलिबाट काममा आऊ, अर्थात् आजदेखि काम लाग, खाने बस्ने छैन भने पनि यतै म म्यानेज गरिदिन्छु भन्न सक्ने बनाऊ नि त मलाई, कसरी बनाउँछौ त ल भन। होइन उनलाई नहेर न, उनीहरूको कामै छैन नि त्यता, तिमी र म छौँ, भन ल कसरी भन्छौ?
बरु कस्तो डर पो लागिरहेको छ त।
डराउनु पर्ने छैन नि,
क्यामेरा खिच्या छैन नि,
भन।
नै के भन्दा नि
डर मान्नु। जस्तो तिमी गाउँबाट आउँछ नि, काम माग्दाखेरि कसरी माग्छौ?
अँ
मेरो बस्ने ठाउँ पनि छैन त्यसरी भन्नु पर्यो कि म भर्खर गाउँबाट आएको भनेर।
त्यो एउटा एक्टिङ गरेर देखाउन नसक्ने हो होइन, सक्दै नसक्ने भए सक्दिनँ भन नि त भइहाल्यो,
अब उठेर भन्छु ल।
त्यत्तिकै भन न, किन उठेर के छुट्टै छ र, बसेरै भन, यत्तिकै भन्दा हुन्छ
होइन होइन हजुर, पहिला त होइन दाइ,
भन न।
मेरो मैले जस्तो भने गर्छु ल, नहाँस्नु ल।
म त हाँस्ने कुरै छैन नि, मैले त्यो म त अनि कहाँ हाँस्छु त अनि, भन न।
नमस्ते दाइ, सुन्नु न,
नमस्ते भन।
म नि गाउँबाट भर्खर झरेको होइन, मेरो बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, कता जाउँ यस्तो ठुलो देशमा, कता
हजुर यता फर्केर भन न, यो त हुँदै भएन, म यता फर्केको छु, ल यता फर्केको।
यता फर्किनु अब?
अँ यहाँ मतिर फर्क्यो भने यता फर्क्यो, म यता फर्केको छु, तिमी त्यत्तिकै छौ ल, त्यहाँ होइन क्या, यतैबाट यतैबाट ल ल ल सुरुबाट भन ल, म यस्तो तिमीलाई हेर्छु, तिमी यताबाट हेर, यस्तो नफर्क्यो कि टाउको मात्रै यस्तो गरेर भन ल भन, होइन अलि यता गर ल भन।
अनि तपाईँ ए यस्तो। नमस्ते दाइ, सुन्नु न एउटा,
मुख छोपेर त अनि कसरी हुन्छ त? सिरियस एक्टिङ भने
एक्टिङ
त्यो एक्टिङ भने त यो मुख छोपेर गरेको त्यो एक्टिङ गरेको कि हग्नु बसेर थाहै हुँदैन नि, हात तल गर।
हग्न त बसेन।
ल भन न,
नहाँसिकन सिरियसली लिएर गर,
हामीले उहाँको त्यसरी इन्टरभ्यू लिएर गरे हो यार।
अगाडि बढ्ने हो नि त।
अनि सोच न तिम्रो हिजोको दिन आफूले दुःख पाएको दिनहरू, तिमीले आफूले दुःख पाएको दिनहरू सोच सम्झ्यौ अनि भन।
हाँस्यो भने त काम छैन। मैले नै कति टेक खायो जति गरे पनि
ल भन, ल गर त एक्टिङ, ल
दुःख पाइरहेको छौँ नि त गाउँमा।
ल भन भन। त्यहाँ त एकछिन उहाँलाई भन्न देऊ न, ऊ बहिनीलाई भन्न देऊ, ल भन त कसरी
नमस्ते, सुन्नु न एउटा के अरे, म भर्खरै होइन गाउँबाट झरिरहेको छु, न बस्ने ठाउँ छ न खाने ठाउँ छ, न त कतै जाऊँ भन्दा यस्तो ठुलो देशमा कता जाउँ होइन।
भन।
तपाईँले मलाई यस्तो मिल्छ भने काम लगाइदिनुहोस् न दाइ। मेरो घरमा फ्यामिलीमा पनि दुःख छ होइन, त्यही भएर काम मिलाइदिनु न है।
मेरोमा त कामै छैन, म तिमी जस्तो बहिनीहरू त मसँग 15 जना बहिनीहरू छ काममा राखेको छु।
नै प्लिज दाइ,
तिमी
नै प्लिज दाइ, यस्तो नभन्नु न, बहिनीको एउटा मन भनिराखिदिनु न दाइ। मेरो घर फ्यामिली छ, पाल्नुपर्छ होइन, दुःख सुख गरेर भए पनि पाल्नुपर्छ। त्यसले कारणले मलाई जसरी भए पनि मिलाइदिनु न दाइ, तपाईँले धर्म लाग्छ।
के ठिक छ सर?
भएन है।
भएन है? खासमा यस्तो भयो क्या, बहिनी खासै गर्न नसक्ने रहेछ, फिलै आएन भने। हो फिलै आएन क्या।
त्यसो नाकमा यो हालेर भन्नु
होइन रियल भने क्या, अब यस्तो नि, अब भिडियो सिडियो बनाउने भनेर त बोलाइयो।
त्यतिर।
टिकटक चाहिँ ठिकै हो अघिको होइन, अलिक खासै मजा आएन कि।
मजा आएन। अब के गर्नु त, मजा आएन भने होइन
होइन मतलब म सिरियस भएर भने त्यो भिडियो बन्द गर्दा पनि हुन्छ सर। अब यस्तो भयो, खासै गर्न सक्छ जस्तो लागेन कि, नयाँ नयाँ भएर पनि हो कि।
होला सायद।
तिमी हाँसी हाँसी गर्छौ, अब यो हाँसेर त भिडियो हुँदैन नि। अब भोलि तिमी सिरियल गर्छु भन्छौ, अब म्युजिक भिडियो गर्छु भन्छौ, अब यस्तो हुन्छ कि हामीले कस्तो भन्दाखेरि नयाँ मान्छे लियो भने पनि अलिकति थाहा हुन्छ कि, अब अघि दुईवटा टिकटक बनायो नि त, त्यति गर्दै थाहा हुन्छ कि यो मान्छे कतिको के के गर्न सक्छ, यसले गर्न सक्छ कि सक्दैन भन्ने थाहा हुन्छ कि। सो त्यो हिसाबले अब मैले एउटा कमेडी भिडियो बनाऊँ भनेर अब यो त सल्लाहले होइन, अब मैले तिमीलाई ढाँटेर यसो यसो भिडियो बनाउँछु भने होइन, अब अहिले अब यो यस्तो कन्सेप्ट अब शीतल पनि छ बनाऊँ भनेर चाहिँ भने, मतलब खासै त्यो फिलै भएन कि, अब तिम्रो त्यो रियाक्सन नै आएन कि।
अच्छा हजुर,
बोल्दाखेरि पनि तिम्रो थम्बनेल रहेछ, त्यो भन्नाले स्पष्ट हाम्रो जस्तो नआउने, अब त्यो
कस्तो थम्बनेल अनि त्यही त अब।
प्रब्लम हुन्छ कि। अब भोलि अब तिमीलाई सिरियलमा लिँदा यता लिँदा हाम्रो त टाइम वेस्ट हुन्छ नि त होइन, त्यत्तिकै टाइम बेकार हुन्छ। अब तिमीलाई अब लिने भनेर भन्यो, आसपास पनि देखायो, भोलि लिएन भने चाहिँ ए यो दाइले त हामीलाई यस्तो यस्तो भन्यो अनि लिन्छु भन्यो, यो गर्यो, लास्टमा लिएन भन्ने हुन्छ नि त, लास्टमा लिएन भन्ने हुन्छ। अब तिमीलाई पनि नराम्रो लाग्छ नि त।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब फेरि तिम्रो अब यो उमेर हो, बोयफ्रेन्ड सोयफ्रेन्ड होला नि, भोलि भिडियो बनाएर देख्यो भने डिलिट गर भन्ला नि, समस्या हुन्छ कि
छैन बोयफ्रेन्ड त कहाँ हुनु यार।
होइन। भिडियो खिचेको छैन, बन्द गरिसक्यो सरले।
खिच्यो? ए ल
होइन मैले रियलमै साँच्चीकै भनेको सर, अब उसको हेर्ने भने एक्टिङ उसले गर्न सक्छ जस्तो लागेन कि मलाई। त्यही भएर पनि म्यान अब हिजो त हामी भेटघाट गर्ने त्यत्तिकै नर्मल, अब डाइरेक्टर साहबलाई पनि भेटाएँ नि त मैले, डाइरेक्टर साहबले पनि भन्नुहुन्थ्यो कि हिजो अब जो त्यहाँनिर उहाँले अब यसो यसो गर भन्नुभएको थियो नि, तिम्रो हाँस्ने प्रब्लम चाहिँ धेरै भयो, अगाडि त त्यसरी हाँस्छौ, क्यामेराको अगाडि गयो भने त धेरै गाह्रो हुन्छ नि त।
म चाहिँ हाँसे हाँसे गर्छु।
त्यही भएर अब खै यार खासै यो भिडियो नबनाऊ है तिमीसँग, अब दुःख नमान, किनभने अब मैले गर्ने चाहिँ अब हामीलाई यस्तो हुन्छ कि हामीले पैसा लगानी गरेर गर्ने हो।
ओके बस
अब यो भिडियो सिडियो कमेडी बनाउँदाखेरि त मतलब भएन, त्यसलाई एडिट गर्न मिल्यो यता त्यो, अब त्यता सिरियल म्युजिक भिडियो बनाउँदाखेरि त अब खर्च धेरै गएको हुन्छ, क्यामेराम्यान अरू ल्याएको हुन्छ, अब क्यामेराम्यानदेखि लिएर एडिटिङदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर कलाकारहरू, अब एउटा तिमी जस्तै तिमी मात्रै हुँदैन नि त, जस्तै 10-15 जना कलाकार हुन्छ, ल तिमीलाई त मैले आउने जाने भाडा र खाना खर्च दिएँ, अरू कलाकारलाई त दिनको 5-10 हजार पैसा लिन्छ नि त होइन चलेको मान्छेले। अब उनीहरूले के हुन्छ भने सकिएन भने चाहिँ उनीहरू ए नयाँ मान्छे जोड्यो यसले गर्न सकेन हामीलाई तनाव भयो भन्ने हुन्छ, हाम्रो सेकेन्ड सेकेन्डमा पैसा गइरहेको हुन्छ, त्यस्तो हुन्छ कि। त्यो भएर अब तिमीलाई चाहिँ सरी भन्नुपर्छ है, माइन्ड चाहिँ नगर, किनभने अब
गर्दिनँ, किन माइन्ड गर्ने होइन, आफूले उ गर्ने सक्ने त अब प्रयास गरेकै हो।
केही तिमी केही सिक होइन, सिकेर अनि यताउति गरेर पछि गर्दा हुन्छ कि बरु, अहिले तत्कालै अब यो गरिराख्नुभन्दा नि पछि गर्दा हुन्छ होइन। तिमी किन रुन्ला हो र?
किन रुने जस्तो देखियो?
होइन स्याड स्याड टाइपको लाग्यो कि मलाई, त्यही भएर होइन त्यस्तो।
नै होइन, त्यो त आफ्नोमा प्रब्लम छ नि त, तपाईँहरूले पनि भनेर भएन होइन, त्यही भएर के।
होइन अब यस्तो बहिनी अब आँचलले भने हिसाबमा अब ठिकै छ, बहिनीलाई अब उतैतिरको पनि रहेछ गर्ने सपोर्ट, अब हामीले गर्ने के नै हो र आखिरी होइन, त्यो हो। अब लगानी गर्ने मान्छेलाई अलिक गाह्रो हुन्छ कि, त्यो भएर अब अहिले त मान्छे कलाकार त जति पनि पाउँछ नि त, अहिले अब टिकटक फेसबुकको जमाना, जसले पनि भाइरल हुन चाहने त्यो सोच हुन्छ कतिपय, सबैको त हुँदैन, कोहीले त मन नपराउने पनि हुन्छन् होइन।
त्यो
हाम्रै भिडियो पनि कोहीले हेरेर हाँस्छन्, कोहीले गाली गरे हुन्छ नि त।
त्यो नि ठिकै हो।
त्यो तिमीले मेरो भिडियो पहिलेदेखि हेरेको छु भने अब त्यहाँ हेऱ्यो होला, गाली कति थियो, गालीहरू आउँथ्यो कहिलेकाहीँ त।
कमेन्टहरू त हेरेन, त्यो एक दिन त्यो दिदीसँग गरेको चाहिँ हेरेँ हामी, त्यति हो।
को दिदीसँग?
के अरे त्यो आँचल दिदी क्या,
आँचल बहिनीसँग।
त्यति हो।
अब त्यही हो बहिनी, अब त्यता चाहिँ लिन सकिँदैन। अब अहिले टिकटक सिकटक बनाइयो, त्यसलाई के गरौँ त, अपलोड गरौँ कि त्यसलाई डिलिट गरौँ?
त्यो त तपाईँको मर्जी होइन, हामीले भनेर के काम।
होइन, अब तिमीलाई खासै मलाई त्यति मन त परेको छैन होइन, त्यही पनि अब यत्रो बोलाएर बहिनीलाई अब एउटा भिडियो पनि हाल्दैन भन्ने हुन्छ नि त। भ्यू जाओस् न,
होइन, त्यो भिडियो चाहिँ मलाई हालिदिनु न, टिकटकमा नहाल्नु नि त, अब के भन्नु र होइन।
होइन मैले नहालेपछि त म कहाँ तिमीलाई त कहाँ दिन्छु त नि।
अनि मलाई चाहिँ दिन किन।
होइन, तिमीलाई दिएर तिम्रोमा हाल्यो भने त अनि म पनि हालिहाल्छु नि, त्यो हुन्छ कि। खासमा त्यो भएन कि कलाकार बन्ने लक्षण तिमीसँग छँदै छैन होइन। अब यही हो तिम्रो पारा भनेको यस्तै हो। अब मैले हिजो पनि चेक गरिहालेँ, आज पनि चेक गरिहालेँ, यति हो। ठिक छ, त्यसो भए अब यो हामीले होइन उहाँ अरू नसुन न, ठिक छ, त्यसको लागि मैले सरी भन्नुपर्छ, राम्रो छैन यो, तिम्रो एक्टिङै मिलेन, त्यस्तो एक्टिङ त त्यो ए उहिले उहिले उहिलेका कुरा खोइले भन्ने जसले पनि गर्छन्। तिमी जब यति पनि अब एक्टिङ गर्न नसक्ने भनेपछि त के हो कलाकार भने त? अनि तिमीले त हामीलाई झुला जस्तो भइगयो नि, दाइ यो गरौँ त्यो गरौँ भने लास्टमा एउटा उ नै गर्न सकेनौ तिमीले।
ठिकै हो, त्यसो भए मिल्दैन भने अलिक पछि होइन, अलि
अलि पछि उता होइन, उता मान्छे छैन नि त, यहाँ छु मलाई भन्ने हो नि त। अब त्यो उनीहरू त मेरो आर्टिस्ट हो, मेरो कलाकार हो, मैले बोलाएको मान्छे हो।
त्यही त के नै मतलब।
अब उनीहरूलाई यहाँ गरेर त कुरै भएन। तिमी अब बोल्दाखेरि पनि यहाँ गरेर हाँस्छौ, अनि त्यस्तो त मजै आएन नानी। अब बोल्दाखेरि त्यहाँ हाँसेर पनि हुन्छ यार, थ्याट यस्तो त हामीले यस्तो मान्छे देख्दै देखेको छैन, हुँदैन भयो सक्छन्, हुँदैन कम्तीमा हुन्छ नि यार। कलाकार बन्ने मान्छे यस्तो लक्षणहरू हुन्छ नि। अब यो यहाँ गरेर यो अब भनिरहेको छु मैले अघिदेखि डायलग भन भन भनेर हिही हिही गरेर हाँस्छ, मुख छोप्छ। तिमीलाई हाँस्नुको लागि बोला मैले,
लाज मेन कुरा कलाकार भइसक्यो लाज मान्नुहुन्न।
अब हाँस्नुको लागि बोला हो र? तिमी त सिरियस हुनु पऱ्यो नि त। के अब तिमीलाई कमेडीतिर लग्या भए पो अब यताउति हुन्थ्यो। ल तिमी यतैबाट जाऊ, उता अफिस पनि जानु पर्दैन, हामी चाहिँ अफिसमा जान्छौँ, तिमी यतैबाट जाऊ ल। पठाउ गरिदिउँ कि तिमीसँग भाडा छ?
ल भइहाल्यो नै भयो, म आफै गर्छु होइन।
भाडा छ, म दिन्छु तिमीलाई, भाडा दिन्छु, जाऊ न।
नै नै भयो होइन, नै भयो।
कि म पठाउ बोलाइदिन्छु? होइन म त्यस्तो गर्दिनँ, अब आएको मान्छेलाई एउटा भाडा त दिनु पऱ्यो नि मैले। के गर्नु त मैले, अब के गर्न सक्छु
आया बा नै तपाईँहरू यहाँबाट जानु, म चाहिँ उता जान्छु नि त, हुन्छ।
हो? अनि आँचलले के भयो भन्यो भने के भन्ने त?
नै मैले चाहिँ के अरे मैले गर्न सकिनँ भनिदिन्छु।
गर्न सकेन भन्ने।
त्यो त अब आफ्नो गल्ती छैन,
अब आँचल मलाई रिसाउँछ होला, मैले पठाएको मान्छे किन यस्तो गर्नुभयो भनेर होइन। अब उसलाई चाहिँ दाइले हुन्छ भन्नुभएको थियो, मैले गर्दैन भने भनेर कुरो मिलाउनुपर्छ तिमीले
म त्यही पनि आँचल दिदीसँग बोल्दिनँ।
होइन। यदि भेट भयो भने पनि दाइले चाहिँ हुन्छ आउनु भनेको थियो, मलाई जान मन लागेन, दाइ मन परेन मलाई, दाइ अलिक पागल जस्तो हुनुहुँदो रहेछ, मलाई के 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 भन्नुभयो, मलाई मन परेन गइनँ भनेर त्यति कुरो मिलाइदिनु पऱ्यो तिमीले।
ए ल हस्
के भन्नु पऱ्यो अरे फेरि भन त?
भनिदिइहाल्छु, त्यो मिलिहाल्छ।
के
पागल जस्तो भन्दा नि पागलै रहेछ भनिदिनु है।
त्यो मान्छे त पागल रहेछ, मलाई 2 दिन बोलायो त्यत्तिकै झुलायो भनेर भन्नु पऱ्यो कि है।
ए ल ल दिदी तपाईँको मोबाइल ल्याउनुहोस्।
ल तिमी जाऊ ल, सामान के छुट्यो कि तिम्रो?
मेरो सामान त
यहाँ ल्याउ न मलाई देऊ, म दिन्छु नि उसको मोबाइल, के उसको हो? जाऊ नि त जाऊ, के बसेर ल राम्रोसँग जाऊ ल।
मलाई के थाहा त। ल ल
के रे सुन त, पठाऊ यहीँ बोलायो भने यहीँ आउँछ, यहीँबाट बोलाउँदा हुन्छ। नत्र सुन न, यसो गरौँ, त्यसो भए एउटा काम गरौँ न त। अब यो के गरौँ भने म खासमा यस्तो गर्छु नि त, यता फर्क्यौ त, यता फर्क्यौ न, यहाँ आउँ, यता फर्क्यौ न। मैले खासमा कस्तो खाले भिडियो बनाउँछु तिमीलाई थाहा छ? तिमीलाई थाहा छ कि छैन?
हल्का थाहा।
यता फर्क्यौ न, यता क्यामेरातिर। मैले कस्तो खाले भिडियो बनाउँछु थाहा छ नि? मैले प्र्याङ्क भिडियो बनाउँछु होइन। अनि अहिले तिमीलाई के गरे त, के गरे जस्तो लाग्यो तिमीलाई? प्र्याङ्क पो गरेको त। अनि कहाँ क्यामेरा बन्द छ? अघि नैदेखि खिचिरहेको कि क्यामेरा। ल रोइदिरा ल, ओ उता उता क्यामेरातिर फर्क्यौ त नानी, यता
ए
अघिदेखि खै खै तिम्रो फेस देखाउ त क्यामेरामा, क्यामेरा फेस देखाउ न, खिचिरहेको थिएँ के। ल हेर, ल हेर, क्यामेरा हेर न एकछिन, ल हेर क्यामेरा हेर नानी, उता क्यामेरा हेर न, रोइरहेको पऱ्यो। यता यता क्यामेरामा हेर न, म सरी भन्छु तिमीलाई, यता यता क्यामेरा बहिनी सरी, कानसम्म मात्रै सरी भन्छु बरु, कपाल बाख्रो ल रोइरह ल। यो त प्र्याङ्क पो हानेको त बहिनी। अनि प्र्याङ्क गर्ने मान्छेले रियलमा यसरी पो प्र्याङ्क हान्छ त अनि।
ए
कस्तो लाटो मान्छे, अगाडि क्यामेरा खिचिरहेको बन्द गऱ्यो भने विषय मान्छे। ल सरी सरी बुझ्नु, सरी सरी मेरो बहिनी सरी। राम्रो छ नि, यतिको एक्टिङ गर्ने भने कपाल मिलाउँदा, कपाल मिलाउन सरी।
होइन नै अब
प्र्याङ्क हो यार, प्र्याङ्क। पछि हेर्दाखेरि तिमीलाई मजा आउँछ। क्यामेरा हेर न, अनि तिमीलाई माइक लगाइदिइराखेको छ। अनि मैले यसो विचार गरेँ कि यो मान्छेलाई चाहिँ पहिलोचोटि आएको छ, यसलाई चाहिँ प्र्याङ्क गर्नुपर्छ भनेर अघिदेखि म कन्सेप्ट बनाइरहेको थिएँ कि कसरी प्र्याङ्क गरौँ कसरी प्र्याङ्क गरौँ भयो क्या। अनि त्यो भएर चाहिँ मैले यसरी प्र्याङ्क चाहिँ गरेको हो क्या। सरी ल।
भइहाल्छ होइन।
अनि तिमी, मैले यो त्यत्तिकै त्यो तिमीलाई जे जे बोलेँ नि त्यो तिमीलाई प्र्याङ्क गर्नलाई तिम्रो रियाक्सन कस्तो हुन्छ भनेर म चेक गरिरहेको थिएँ क्या। ल हेर न हेर,
होइन म त कस्तो थाहै नपाएको कि।
अनि प्र्याङ्क पनि थाहा पाएर गर्छ। उता क्यामेरामा हेर न, क्यामेरामा हेर एकचोटि। ल आइ गर्दै दर्शकहरूलाई आइ गर्दैन। ल ल ल ल यतैबाट म के भन्छु भने, ल यहाँ हेर दर्शकको अगाडि म के भन्छु भने, मेरो मेरी सानो भन्ने टेली चलचित्र मैले अहिले निर्माण गरिराखेको छु र 6 एपिसोड मैले सुटिङ गरिसकेको छु र त्यसको म्युजिक पनि बन्दैछ र एडिटिङको कामहरू हुँदैछ र अबका 4 भाग म बनाउँदैछु। 4 एपिसोड फेरि सुटिङ हुँदैछ मेरो, यही साउनको 14 गतिबाट सुरु हुन्छ। यो बहिनीलाई चाहिँ मेरो सिरियलमा 100% म लगेर उसलाई मेरो सिरियलमा खेलाउँछु। भिडियोको अगाडि भने नि मैले, भिडियोको अगाडि भने नि, भिडियोको अगाडि भने तुलसा बहिनीलाई म चाहिँ मेरो सिरियलमा, यो मेरो बोली हो, वचन भयो, म उसलाई लगेर जसरी पनि मेरो सिरियलमा म खेलाउँछु।
नमस्ते।
अब त खुसी छौ नि?
होइन
यो एउटा प्र्याङ्क थियो यार, हो प्र्याङ्क भिडियो बनाइरहेको थिएँ, तिमी कस्तो सिरियस भएर अझै ऊ भएन, रिस मरेन। ल मैले एक झापड हान्न त्यसो भए, भिडियो लामो भइसक्यो क्या।
होइन नै गऱ्यो।
ल मैले सरी भने, मलाई माफ गरेको गरेनौ? मैले तिमीलाई प्र्याङ्क गरेर रहेछ नि त होइन, रियलमा कहाँ म त्यसरी तिम्रो मन दुखाएर भन्छु त लाटी। ल तिमीलाई म क्षमा माग्न चाहन्छु र दर्शकहरूलाई पनि बहिनीलाई जे जति बोल्ने, यो एउटा मैले प्र्याङ्क मात्रै हो, यो मेरो प्यासन हो। मैले पहिलेदेखि प्र्याङ्क गरिरहेको मान्छे हुनाले प्र्याङ्क नै गरेको, तर बिचरा बहिनी नयाँ नयाँ छ नि त, अरू भइदिएको भए गेस गरिसक्थेँ। मैले क्यामेरा बन्द गरिदिनु भनेको थिएँ, अनि क्यामेरा बन्द चाहिँ गरेको थिएन क्या। कहाँ भागे, यहाँ आउन, भिडियो फाइनल भएको छैन। सो त्यति भन्दै म उसलाई पनि माफी माग्न चाहन्छु र तपाईँहरूलाई पनि माफी माग्दै र यो हाम्रो मेरी सानो टेली चलचित्रमा 6 एपिसोडभन्दा पछि उसलाई देख्नुहुनेछ। ल तिमीलाई म मेरो सिरियलमा जसरी पनि लिन्छु है त। अब खुसी छौ नि?
धन्यवाद छ।
ल धन्यवाद, हस्, thank you so much. हात झार त एकछिन, हाई गर्दै एकछिन,
भयो कि अब छोडिदिनु।
भयो भयो ल।
अरे किन रे?
किन रोको पागल? अनि प्र्याङ्क भनेको यही हो त। अनि
मलाई के भन्दा अरूभन्दा नि पहिलाको घरको एउटा याद आयो कि त्यही भएर।
हो मैले अघि त्यही भएर सिरियस हुँदाखेरि घरको घर सम्झ्यो अनि बल्ल सिरियस हुन्छ हो। एक्टिङ गर्दाखेरि पनि यसरी नै सम्झिने हो क्या। अनि एउटा यो भनेको एउटा के हो भने म कलाकार बन्न चाहन्छु, म एउटा कलाकारिता क्षेत्रमा जान चाहन्छु, जो आफ्नो प्यासन छ, मेरो जो इच्छा ड्रिम भन्छ नि सपना, त्यो सपना पुरा गर्नको लागि जो अगाडि बढेको हुन्छ नि त्यसको आँखाबाट आँसु रियल आउँछ कि। मलाई पनि कुनै दिन आउँथ्यो, मलाई पनि कुनै अलिकति चलेको मान्छे दुई चारवटा भ्युज आउने मान्छे भेट्यो भने ओहो उनीहरूसँग भेट्न पाएँ भन्ने हुन्थ्यो। तिम्रो पनि त्यो इच्छा होला। हामीले त अब हामी नै कुन चाहिँ ठुलो मान्छे हो र, तर हामीले अब 8-9 वर्ष स्ट्रगल गरेर अहिलेसम्म गरेको जो छ, जो सकिन्छ एउटा आफ्नो बहिनीको हिसाबमा चाहिँ त्यो हामीले गर्ने सपोर्ट चाहिँ मबाट हुने सपोर्ट चाहिँ तिमीलाई अल टाइम हुन्छ क्या। जस्तो मैले प्र्याङ्क गर्न नहुने थियो, मैले प्र्याङ्क गरिहालेँ, मलाई माफ त गर्छौ नि, तिमीलाई मन पर्दैन भने म भिडियो डिलिट गरिदिन्छु।
नै होइन त्यस्तो भन्दा नि यस्तो के उहाँले भन्न त सही होइन, त्यही पनि अलिक पछि त हो म लास्ट हाँस्नु त हाँस्छु, त्यही पनि
होइन। त्यो भनेको त हाँस्ने रमाउने भन्ने त यार, एक्टिङ गर्दाखेरि त्यो पर एकछिन भन् कि भन् कसले भन्छ भने बिस्तारै एक्टिङ गरेर एक्सन कट हुन्छ, कापीमा लेखेको हुन्छ, त्यो लेखेको गर्ने हो, लेखेको गर्ने हो नि त होइन। त्यसको लागि तिमीलाई यदि अप्ठ्यारो लाग्यो दाइ यो भिडियो नहालिदिनु भन्छौ भने म अहिले तिम्रो अगाडि कसम डिलिट गरिदिन्छु।
नै होइन नै त्यस्तो होइन के अरे बाउ हुनुहुन्न नि त, अनि सानोमा लास्ट कति भोग्यो कि त्यही भएर।
ठिक छ यार, के गर्नु त, भगवान्ले जे गर्छ राम्रैको लागि लेखेको हुन्छ, जे छ राम्रोको लागि हुन्छ नि त। सबैको सबै कुराले भरिपूर्ण हुने भए, सबै कुरा पुग्ने भयो, अहिले तिमी दुःख गर्ने यहाँ काठमाडौँमा आएर दुःख गरिरहनु पर्दैन थियो नि त होइन। त्यो कुरा बुझ न, सबै कुरा सबैको भागमा लेखेको हुँदैन, तिम्रो भागमा जे छ भगवान्ले जे दिएको छ त्यसैमा रमाउन सिक्नुपर्छ है। तिमी एउटा घरको जेठी छोरी रहेछौ, तिम्रो काँधमा मम्मी हुनुहुन्छ, भाइ छ, भाइ र मम्मीलाई कसरी अगाडि बढाउने, आफू कसरी अगाडि बढ्ने, आफू नराम्रो बाटो नलाग्ने होइन। एउटा हामी भनेको एउटा गाउँको मान्छे, जस्तै कि तिमी पनि पश्चिमको मान्छे, म पनि पश्चिमतिरकै मान्छे, एउटा चाहिँ अगाडि मैले सक्ने सपोर्ट तिमीलाई गर्ने हो, तिमीले सक्ने सपोर्ट दाइलाई गर्ने हो, मबाट हुने कुरा म तिमीलाई गर्छु, तिमीबाट हुने कुरा दाइलाई तिमीले गर्ने हो होइन।
योलाई चाहिँ नराम्रो नसोच। एउटा जस्ट एउटा भिडियो थियो, जस्ट एउटा रमाइलोको लागि मैले एउटा रमाइलोको लागि तिमीलाई प्र्याङ्क गर्नुपर्छ।
सोचेन।
प्र्याङ्क भनेको मान्छेले यसरी झुक्याउने होइन र भने तिमीलाई प्र्याङ्क भन्ने त थाहा छ नि।
नसोचिरहेको।
मैले प्र्याङ्क गर्छ यो दाइले जिस्काउँछ भन्ने त थाहा नि, सधैँ कति जिस्काउनु भनेर आज तिमीले रुवाइ हेरौँ न त भनेर रुवाएको, यसको लागि मैले क्षमा पनि मागिसकेँ। ल
होइन त्यस्तो उयो।
ल रोइरह हाँसिरह सँगै हो भने चाहिँ उसको प्रब्लमै त्यही हो क्या। कस्तो सोझो मान्छे के। ल आँचललाई यसो यसो भन भनेको हुन्छ म फटाएर छ भनिदिन्छु भन्छ फेरि। ल नानु ल ल ल भिडियो लामो भयो, ल ल ल ल हात मिलाऊ अब, ल बहिनी सरी, ल सरी, ओके ल सर काटिदिनु।